नमस्कार, कार्यक्रम सभ्यतामा स्वागत छ। सभ्यतामा नेपाली सभ्यता, संस्कृति, परम्परा, हाम्रो जीवनशैली के कस्तो रहेको छ इत्यादि विषयका बारेमा हामीले उठान गर्दछौँ र असल सभ्यता निर्माणको बाटोमा हिँड्नका लागि सबैलाई प्रेरित गर्दछौँ। असल सभ्यता के हो, संस्कृति के हो, हाम्रो परम्परा के हो, हाम्रो माटो के हो, माटोले देखाएको मार्ग के हो, यी विविध विषय अथवा आयामहरूका बारेमा हामी पोखिन्छौँ। आजको कार्यक्रममा लामो समयसम्म पूर्वीय सभ्यता संस्कृतिका क्षेत्रमा आफूलाई अनवरत रूपमा समर्पित गर्नुहुने, विभिन्न सञ्चार माध्यममा समेत रहनुभएका, साथसाथै सत्सङ्ग प्रतिष्ठान नेपालको अध्यक्षका रूपमा समेत रहनुहुने र शिक्षक अथवा विद्यालयसँग सम्बन्धित रहेर विविध पुस्तकहरू प्रकाशन गर्नुहुने विशिष्ट व्यक्तित्व जो पूर्वीय ज्ञान विज्ञानका क्षेत्रमा एउटा महत्त्वपूर्ण नाम छ, लक्ष्मण भण्डारी, उहाँलाई कार्यक्रममा अतिथिका रूपमा ल्याएका छौँ। उहाँलाई स्वागत गरौँ। नमस्कार,
धन्यवाद सर।
यहाँ यस क्षेत्रमा लामो समयदेखि लाग्नुभएको छ। पूर्वीय सभ्यता, संस्कृति, परम्परा यी सबै विषयहरूसँग जोडिँदाखेरि हाम्रो सभ्यता अहिले जुन अहिलेको नवपुस्ताले अपनाउँदै गरेको सभ्यता कस्तो सभ्यता हो र कुन सभ्यतामा हिँड्नका लागि चाहिँ हामीले प्रेरित गर्नुपर्छ?
सबभन्दा पहिला यहाँलाई धेरै धेरै धन्यवाद यो सुन्दर अवसरका लागि। सत्सङ्गको यो दिव्य सुयोगका निमित्त म यो इन्टायर टेलिभिजन टिमप्रति र स्पेसली सर यहाँप्रति म हार्दिक आभार व्यक्त गर्दछु। म यो सभ्यता भन्ने कार्यक्रम पनि छ र अहिलेको जुन हाम्रो सभ्यताको सन्दर्भको कुरा यहाँले गरिरहँदाखेरिमा म यही पूर्वीय सभ्यताको एउटा अनुयायी हो। तपाईँ जस्तै म पनि यही समाजको एउटा सदस्य हो। हामीले संसारमा मनुष्यका अनेक सभ्यताहरू छन्, विविध सभ्यताहरू छन्, होइन? हाम्रो चाहिँ हिमालय सभ्यता हो, हिउँको सभ्यता हो, हाम्रो चाहिँ पशुपतिको सभ्यता हो। हाम्रो पूर्वीय मूल्यको र वाङ्मयमा आधारित, होइन, शिव, किराँत आदि इत्यादिको सभ्यता हो। त्यसकारण अब सभ्यताहरू पनि अब समय क्रमसँगै ती बन्ने बन्ने भत्कने क्रम त जारी नै रहन्छ।
परिवर्तनशील हुन्छन्।
त्यसमा परिमार्जन हुने, परिवर्तन हुने यो क्रम जारी रहन्छ है।
के छ यो सभ्यतामा मानव जीवनलाई अगाडि बढ्नका लागि प्रेरित गर्ने विषयवस्तु पर्छ या पर्दैन?
होइन, यो सभ्यता भनेको मान्छेको जीवनलाई सुखमय ढङ्गले बिताउने कुरा त रहेछ। हामी संसारमा आइसकेपछि कसरी यो समयलाई व्यतीत गर्ने, कसरी समय बिताउने, कसरी यो जीवनशैलीलाई अगाडि बढाउने भन्ने सन्दर्भमा मान्छेले निर्माण गरेका विभिन्न खालका शैली, उनीहरूको सोच धारणा अनुसारको कुरा त सभ्यता हो नि। त्यो भएको हुनाले सभ्यतामा अब हामीलाई सुख हुने, हामीलाई खुसी हुने, हामीलाई जीवन जिउनको निमित्त सहजीकरण जुन कामले, जुन कुराले, जुन संस्कारले, जुन सभ्यताले, जुन चाहिँ विकासले गर्छ, त्यसैलाई मान्छेले चाहिँ अपनाउँदै जान्छ। जसले जीवनमा चाहिँ प्रयोग गरेन, होइन, जुन कुराले चाहिँ हाम्रो जीवनलाई सुखमय बनाउन सकेन, जीवनलाई चाहिँ आनन्ददायी बनाउन सकेन, त्यो सभ्यता त छुट्दै टुट्दै जान्छ। यसैले सभ्यताहरू भत्कने र बन्ने क्रम सुरु हुन्छन्। र हामीलाई यस्तो लाग्छ कि जुन सभ्यतामा हामी हुर्किए बढेका छौँ त्यो चाहिँ यस्तो सभ्यता हो जो चाहिँ छिटै नभत्कने, छिटै चाहिँ समाप्त नहुने यो अमर शाश्वत सभ्यता हो। त्यो सभ्यता चाहिँ मा हामी हुर्किए बढेका छौँ। यो दैवी सभ्यता हो, देव सभ्यता हो, देवभूमिको का हामी हौँ। त्यो ईश्वरीय सभ्यता भनेको त खास त्यस्तो क्षणभङ्गुर त्यस्तो हुँदैन। मान्छेको जीवनशैलीका कुराहरू क्षणभङ्गुर हुन सक्छन्, परिवर्तनशील हुन सक्छन्। हाम्रो चाहिँ आत्मा चाहिँ नबदलिए जस्तै हामी सानोदेखि अहिलेसम्म आउँदाखेरिमा हाम्रा रुचि विचारहरू, हाम्रो शैली, हाम्रो पहिचान त करिब करिब उस्तै छ। हामी सानो हुँदा जसरी मुस्काउँथ्यौँ, होइन, हाम्रो मुस्कानमा त्यतिखेर हाम्रो चाहिँ शरीर ठुलो थिएन, सानो थियो, त्यसैले हाम्रो मुस्कान त्यो शरीर अनुसारकै थियो। अहिले ठुलो शरीर भएको छ, त्यस अनुसारको होला, तर त्यो मुस्कान चाहिँ उही हो कि हाम्रो जुन पहिचान हो, जुन चाहिँ ईश्वरीय पहिचान, परमात्माको चाहिँ काखबाट हामीले जे लिएर आएका छौँ, त्यो चाहिँ कहिले बदलिँदैन। त्यो बाहेक अरू सबै कुराहरू बदलिँदै जान्छन्, मान्छेले बदल्दै जान्छ, उसलाई जे अनुकूल लाग्छ उसको जीवन सञ्चालनको क्रममा ती जोडिँदै जान्छन्। अनि अब उसको जीवनमा काम नलाग्ने कुराहरू टुट्दै जान्छन्।
तर यो यस्तो छ नि, पूर्वीय सभ्यताभन्दा पाश्चात्य सभ्यता अपनाउनका लागि अहिलेको पुस्ता बढी आतुर देखिन्छ, यो के कारणले गर्दा होला?
यो के हो ग्लोबलाइजेसन। अब यो चाहिँ मुठीमा सारा संसार अहिले हाम्रो हात मुठीमा छ होइन। सबै सभ्यताहरू अब नेपालको मात्रै चिन्ता होइन, र हामीलाई के लाग्छ भने यो राम्रो कुरा पनि हो, देशको सभ्यता चाहिँ कायम रहोस्, यहाँका संस्कार मूल्यहरू बचुन् भन्ने हाम्रो राग पनि हो यसप्रति। तर के छ भने यो सबै देशको समस्या हो। यो ग्लोबलाइजेसनको चाहिँ समस्या के भने यसको अवसर पनि भन्छन् कसैले, हाम्रा छोराछोरीले अवसर भन्ला होइन, पछिल्लो पुस्ताकाले। अब हामीले सम्म चाहिँ के छ त यसलाई यो चाहिँ अलिक बढी ओभरल्यापिङ भयो कि हाम्रो संस्कार छिटै ध्वस्त हुन थाल्यो कि भन्ने हामीलाई चिन्ता भएको हो होइन। तर के छ भने यो सभ्यताहरू एक्सचेन्ज विनिमयको क्रममा छन्, एक अर्कामा चाहिँ परिवर्तनशील आदान प्रदान हुने क्रममा चाहिँ छन्। यहाँको चाहिँ योग अब अमेरिका पुग्न थाल्यो होइन, अमेरिकाको सभ्यता हामी कहाँ आउन थाल्यो। अब यो चाहिँ एक आपसमा चाहिँ साटासाट भइरहेको स्थिति छ। त्यो अझै तीव्र गतिमा, हिजो निकै सुस्त मन्द गतिमा थियो प्रविधिको विकास नहुँदा, आज त्यो तीव्रतर गतिमा त्यो अघि बढ्दै गइरहेको छ। त्यो भएको हुनाले यसलाई त्यति धेरै चिन्ता मानिहाल्नुपर्ने अवस्था पनि म देख्दिनँ। यो चिन्ता पनि कस्तो हुन्छ भने यो पुस्तान्तर अनुसार हुन्छ कि हाम्रो विचार अनुसार हामी कुन चाहिँ धरातलबाट हुर्क्यौँ, विकसित भयौँ, हाम्रो चिन्तन प्रणाली विकसित हुँदै गयो र हाम्रो पुस्ताको चाहिँ कसरी विकसित भयो, उनीहरूको अगाडि के छ, उनीहरूको आँखा अगाडि के छ।
धरातलमा।
अहिले हाम्रो आँखा अगाडि किताब बाहेक केही पनि थिएन, त्यसैले हामी किताब पढ्यौँ। हाम्रो बच्चा बच्चीले अहिले किताब पढ्दैन, उनीहरूको आँखा अगाडि मोबाइल बाहेक केही पनि छैन, प्रविधि बाहेक केही पनि छैन होइन। यसैले अब कस्तो छ भने हाम्रो चाहना के हुन्छ भने बच्चा बच्चीले मोबाइल नपढिकन किताब पढिदिउन् भन्ने हुन्छ। उनीहरूको चाहिँ मेरो बुवाले पनि यसो किताब नपढी मोबाइल हेर्दै हुन्थ्यो भन्ने हुन्छ। यो चाहिँ स्वाभाविक रूपमा दुवैको आफ्नो समय काल परिस्थिति अनुसारको चाहना इच्छा प्रकट भएको हो। यसकारण सभ्यताहरू चाहिँ अब बन्छन् भत्कन्छन्। हाम्रो जुन सभ्यता हामी बनाउँदै आयौँ, हाम्रो जुन समयको यो चाहिँ सभ्यतामा विदेशीहरूको जुन बाहिरी सभ्यता, बाहिरी देशमा ती मान्छेहरूले अपनाउने कुराहरू हामीले सिको केही गर्न खोजे पनि आफ्नो मूललाई चाहिँ छोड्न हुँदैन। जुन मूल पहिचान छ त्यो छोड्न हुँदैन।
के छ अहिले हाम्रो मूल सभ्यता रूपी जरोको अवस्था चाहिँ कस्तो लाग्छ यहाँलाई?
अब यो चाहिँ त्यही ग्लोबलाइजेसनको एउटा समस्या, अर्को वैदेशिक रोजगारको समस्या होइन। अब राजनीतिक चाहिँ अब परिवर्तनको चाहिँ विभिन्न कारणले गर्दाखेरिमा हाम्रो जुन सभ्यता, पुरानो सभ्यता छ त्यो परिष्कार पनि हुँदै गएको छ।
अर्को कुरा, अब यहाँ त यो पठन संस्कृतिसँग पनि जोडिनुहुन्छ, लामो समयदेखि यही विधासँग झन्डै 3 दशक यसमा अभ्यस्त भइसक्न लाग्नुभएको छ र यो पठन पाठनको संस्कृति अलिकति पछिल्लो समयमा अलिकति हराउँदै गइरहेको छ, शिक्षकमा पनि त्यो हराएको छ, विद्यार्थीहरूमा पनि हराएको छ।
हेर्नुहोस् है,
यो कहाँनिर चाहिँ अलिकति यसको सामञ्जस्यता कायम छैन?
त्यसमा पनि अहिले प्रविधिकै कुरा आउँछ। समय देशकाल परिस्थिति अनुसार मान्छेको आँखा अगाडि जे छ त्यसैलाई इन्जोय गर्ने त हो नि व्यक्तिले होइन र। जे सहजीकरण जसरी हुन्छ मान्छेलाई सजिलो। हामीले त्यो के थियो त भन्दा हाम्रो घर गाउँमा कि त हामीले काम गर्नु पर्थ्यो होइन। तपाईँ हाम्रो भन्दा अझ अगाडिको पुस्ता भनौँ न, हामीले बरु अलिअलि थोरै कुराहरू गर्न पायौँ होइन। हामीले कि त काम गर्नु पर्थ्यो, खेतमा जानु पर्थ्यो कि बारीमा जानु पर्थ्यो कि कता उकाली ओह्राली गर्नुपर्ने हुन्थ्यो कि काम गर्नु पर्थ्यो, या कामको विकल्पमा हामी बस्दाखेरिमा चाहिँ के त रमाउने भनेको यसो हेऱ्यो पत्र पत्रिका भेटिन्थे, त्यो पढ्ने, किताब पढ्ने, बस त्यही हो। त्यसैले त्यो हामीलाई हाम्रो लागि राम्रो थियो। अहिले त हामीले ब्ल्याक एन्ड व्हाइटलाई नै रङ्गिन बनाउनु पर्ने अवस्था थियो कि अहिले बच्चाको हातमा रङ्गिनै रङ्गिन छ, किताब मात्रै एउटा ब्ल्याक एन्ड व्हाइट जस्तो छ। यसैले रङहरूमा रमाउन थालेको मान्छे ब्ल्याक एन्ड व्हाइटतिर जान त्यति छिटो चाहँदैन। तर के छ भने नपढिकन सुखै पनि छैन। फेरि
त्यही त यहाँले त पठन संस्कृतिसँग अभ्यस्त बनाउने किसिमका धेरै शिक्षकसँग सम्बन्धित, अभिभावकसँग सम्बन्धित यी विविध प्रकारका पुस्तकहरू पनि प्रकाशन गर्नुभएको छ। यो पठन संस्कृति र पठनको दर्शन चाहिँ के होला खास?
पठनको दर्शन भनेको चाहिँ अब संसारको सबैभन्दा सुन्दर संस्कार भनेको पठन संस्कार हो। जति पनि मान्छे हेर्नुहोस् तपाईँले, जुनसुकै क्षेत्रका, चाहे त्यो पोलिटिकल क्षेत्रका मान्छेहरू हुन् अथवा त्यो विज्ञान आविष्कारको क्षेत्रका मान्छे हुन्, खेलको क्षेत्रका मान्छे हुन्, विश्वस्तरमा जो चम्किएका छन् ती मान्छेको जीवनी तपाईँले हेर्नुभयो भने, गुगलमा सर्च गर्नुभयो भने सबैभन्दा धेरै पुस्तक पढ्ने व्यक्तिहरूभित्र तिनीहरूको नाम आउँछ। अर्थात् पुस्तक पठन भनेको व्यक्तिले चाहिँ आफूलाई मानसिक रूपमा चाहिँ एकदम परिष्कृत गर्ने होइन, मानसिक रूपमा शारीरिक रूपमा आफूलाई एकदम अभ्यस्त तुल्याउने, मानवीय मूल्यले ओतप्रोत हुने, आनन्दित हुने, प्रसन्न हुने त्यो कामका लागि पनि किताब नपढिकन हुँदैन। अब मोबाइल त हाम्रो एउटा प्रविधि भयो, त्यसले सहयोग नै गर्छ, हामीलाई सघाउँछ रिसर्चको क्रममा, तर त्यसका थुप्रै डिमेरिट्सहरू पनि छन्। यसैले अहिले तत्कालका लागि हामी अलिक थोरै भ्रमित भएको जस्तो देखिए पनि, प्रविधिले हामीलाई चलाएको जस्तो देखिए पनि, तर हामीले प्रविधिलाई राम्रोसँग चलाउँदै गयौँ, त्यसको सहयोग पनि लिँदै गयौँ र चाहिँ पुस्तकहरूबाट चाहिँ हाम्रो जुन प्रेम हो, अनुराग हो, त्यसलाई छोडेनौँ भने किताबले हामीलाई धेरै माथि लान्छ, धेरै खुसी बनाउँछ, धेरै प्रसन्न बनाउँछ।
के छ यो प्रविधिले किताबको अभ्यासलाई अलिकति लोप बनाउन खोजेको हो?
त्यसले अलिकति कम गराएको छ। तर मान्छेलाई कस्तो छ भने अब 10 वर्षपछि प्रत्येक नेपालका प्रत्येक स्कुलहरूमा जुन अहिले अङ्ग्रेजी मिडियममा पढाउनुपर्छ भन्ने छ नि, अब 10-15 वर्षपछि प्रत्येक स्कुल नेपाली मिडियम हुन्छ फेरि, हेर्नु होला। यस्तो समय आउँछ, आइसक्यो, किनकि नेपाली ध्वस्त भइसक्यो।
त्यो अवस्था चाहिँ आउँछ।
अहिले सबै विद्यार्थीहरूले सबैभन्दा बढी फेल हुने विषय भनेको नेपाली विषय हो। रिसर्च हेर्नुहोस्, चाहे सरकारी स्कुलको, पहिला त अब निजी विद्यालयहरूमा अङ्ग्रेजी माध्यममा पढाइ हुन्थ्यो, त्यसैले त्यहाँ नेपाली विषयको पठन पाठनमा अलिकति सबै विषय अङ्ग्रेजीमा पढ्ने, नेपालीमा एउटा विषय पढ्ने, त्यसैले कमजोर थियो भन्ने थियो। अहिले त सरकार नै लायो अङ्ग्रेजी मिडियम बनाउनलाई, होइन? सरकारी विद्यालयमै अङ्ग्रेजी माध्यममा चाहिँ पठन पाठन सुरु भएपछि अब दुवैतिरबाट नेपाली भाषाप्रतिको चाहिँ जुन ऊ छ, जुन अनुराग छ, त्यो कम हुँदै गएको छ।
अनुराग।
र बच्चा बच्चीलाई सबैभन्दा अप्ठ्यारो, हामीले अङ्ग्रेजी बोलेर बल्ल सोध्नु उनीहरूले सोध्छन् सानो बच्चालाई, मम्मी यसलाई चाहिँ हवाईजहाजलाई इङ्ग्लिसमा के अरे प्लेनलाई नेपालीमा के भनिन्छ भनेर सोध्छन् यार, प्लेनलाई नेपालीमा के भनिन्छ भनेर सोध्छन् कि अब उनीहरूलाई अथवा के भनिन्छ, अथवा कसैले तपाईँलाई हवाईजहाज भन्थ्यो होला मान्नुहोस्, हवाईजहाज भनेको के हो, के भन्छ इङ्ग्लिसमा के हो भनेर सोध्छन् हेर्नुहोस्।
त्यो परिदृश्य छ।
प्लेन भनेपछि ए हवाईजहाज भन्ने बुझ्न थाले। भन्न खोजेको यस्तो स्थिति आयो भनेपछि अब के छ त, भाषा बिग्रिनु भनेको फेरि हेर्नुहोस् है, हाम्रो संस्कार गुम्नु हो, हाम्रो संस्कृति गुम्नु हो। बच्चाले भाषा बोल्न, नेपाली भाषा बोल्न छोडेको दिन के होला त, यहाँको माटो, यहाँको सुगन्ध त बिस्तारै कम हुँदै जान्छ नि। अनि फेरि मान्छेहरूको एउटा समूह यस्तो निस्किन्छ, अब हामीले भएन। आजभोलि हामी दौरा सुरुवाल लाउन थाल्यौँ नि त, हिजो कोट टाई प्यान्ट लाउँदा लाउँदा आजभोलि विवाहहरूमा पनि मान्छेले त दौरा सुरुवाल लाएर जान थाल्यो नि, ढिँडो मिठो हुन थाल्यो नि, आटो पिठो जुन हामीले हिजो खान छोडेका थियौँ, त्यस्तै गरेर फेरि यो क्रम फर्किन्छ र फेरि हामीले चाहिँ विभिन्न स्कुलहरूमा नेपाली माध्यममा चाहिँ अब बोर्डिङहरूले नै पढाउनु सुरु गर्छन् पहिला, र हाम्रो पहिचान जोगाउनु पर्ने चाहिँ ठुलो कुरा रहेछ भन्ने कुरा विदेश घुमेर आएका हाम्रा छोराछोरीले, नाति नातिनाले पनि अब बुझ्छन् र त्यसपछि फेरि एउटा हाम्रो चाहिँ रिनेसाको युग सुरु हुन्छ, नेपाली सुरु पक्कै सुरु हुन्छ, हामी आशावादी बन्नुपर्छ।
भनेपछि पुनर्जागरणको समय पक्कै आउँछ भन्नुहुन्छ। अब एउटा कुरा, शिक्षकहरूले लिनुपर्ने सभ्यता चाहिँ के होला? हुन त हरेकका आफ्ना सभ्यताहरू हुन्छन्, एउटा आफ्नो अनुशासन मर्यादाका कुराहरू रहन्छन् होला।
सभ्यता छन्।
शिक्षकसँग यहाँ बढी मात्रामा सम्बन्धित रहनुभएको छ, धेरै पुस्तकहरू पनि प्रकाशन गर्नुभएको छ। शिक्षकका लागि आवश्यक सभ्यता चाहिँ के रहला?
शिक्षकका लागि आवश्यक सभ्यता भनेको शिक्षक सभ्यता, अर्थात् शिक्षासँग सम्बन्धित भनेको शिक्षा भनेको विद्यालयीय शिक्षा, शिक्षक भनेपछि विद्यालय, अभिभावक, विद्यार्थी, पुस्तकालय, किताब, कापी, कलम, यीसँगको सङ्गत गर्ने सभ्यता, त्यही शिक्षक सभ्यता हो। आफूसँग चाहिँ आफूले आर्जन गर्ने, आचार्य रजनीशले भन्नुभएको छ, शिक्षक र विद्यार्थीको बिचमा केवल 2 घन्टाको फरक हुन्छ अरे। शिक्षकले 2 घन्टा पहिला पढ्नुहुन्छ र त्यो कुरा 2 घन्टापछि विद्यार्थीलाई लगेर सेयर गर्नुहुन्छ।
हस्तान्तरण गर्नुहुन्छ।
भन्न खोजेको, जुन शिक्षकले पढ्न छोड्नुभयो, किताबसँग नाता तोड्नुभयो, उहाँले सिकाउन पनि सक्नुहुन्न। जब तपाईँले पढ्नुहुन्न त्यसपछि कसरी पढाउन सक्नुहुन्छ? पढ्नुको अर्थ के त, तपाईँले आर्जन गर्नुभयो, तपाईँले चाहिँ योग्यता लिनुभयो, जब भयो हुने बित्तिकै मान्छेले के लाग्छ भने बाणम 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 लाग्छ।
आफूसँग भएन दिने हो।
जस्तो तपाईँले एउटा सुन्दर कविता लेख्नुहुन्छ, कहिलेकाहीँ कविता लेख्नुभयो भने तपाईँलाई कसलाई सुनाम कसलाई सुनाम जस्तो छटपटी हुन्छ। तपाईँले केही उद्यम गर्नुभयो, पुरुषार्थ गर्नुभयो भने कसलाई देखाम कसलाई देखाम हुन्छ नि। हो त्यस्तै शिक्षकलाई यदि अहिले पढाउँ पढाउँ बच्चा बच्चीको अगाडि जाउँ जाउँ लागेको छैन भने के बुझ्नु पऱ्यो भने उहाँसँग केही पनि छैन, उहाँले केही आर्जन गर्नुभएको छैन, पढ्नुभएको छैन, कमाउनु भएको छैन, उहाँ बाँड्ने हैसियतमा हुनुहुन्न भन्ने बुझ्नु पऱ्यो। यसैले शिक्षक कक्षामा गएर बाँड्नको लागि, देखाउनको लागि, दिनको लागि, भन्नको लागि उहाँसँग केही हुनु पऱ्यो। त्यसको निम्ति उहाँले खोज्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, चिन्तन गर्नु पऱ्यो, होइन, पढ्न पऱ्यो। पठन संस्कृतिलाई उहाँले सबैभन्दा पहिला बलियोसँग स्वीकार गर्नु पऱ्यो।
के छ अनि अभिभावकमा यो पठन संस्कृतिले कस्तो प्रभाव पारेको देख्नुहुन्छ यहाँले? अभिभावकहरू कहाँनिर सुसूचित हुनु आवश्यक छ वर्तमान परिप्रेक्ष्यमा?
अब यो अर्को कुरा हजुर एकदमै राम्रो कुरा गर्नुभयो होइन। यो चाहिँ सान्दर्भिक पनि लाग्यो। मैले चाहिँ धेरै विद्यालयहरूमा मलाई चाहिँ बोलाउनुहुन्छ यो शैक्षिक उत्प्रेरणाका निमित्त, अभिभावक शिक्षा कार्यक्रम, शिक्षक उत्प्रेरणा कार्यक्रम विद्यार्थीको लागि। अनि मैले धेरैले भन्नुहुन्छ सर विद्यार्थीहरूलाई पनि कार्यक्रम यस्तो सिकाउनु पर्ने छ, पढ्नै छोडे। मैले चाहिँ के भन्छु भने सबैभन्दा पहिला शिक्षक र अभिभावकका बिचमा हामी बसौँ। हामी पहिला चाहिँ जागृत भएपछि बच्चाहरूमा त्यसको प्रभाव त्यसै देखिन्छ। गर्नै पर्यो भने पनि तेस्रो पटकमा तेस्रो कार्यक्रम चाहिँ बच्चाको लागि गरौँ, पहिला चाहिँ हामी शिक्षकलाई गरौँ। हामी शिक्षक जागृत भइसकेपछि त्यो कुरा अभिभावकसँग पनि सेयर गरेर अभिभावकलाई पनि कन्भिन्स गर्न सक्छौँ, किनकि शिक्षक भनेको अभिभावकको पनि अभिभावक हो। त्यस भएको हुनाले त्यसपछि दोस्रोमा हामी शिक्षकले गर्दै गर्दै जाँदाखेरिमा पनि कतिपय कुरा हुँदैनन्, घरले सपोर्ट गर्दैन, अभिभावकले पनि सपोर्ट गर्नुहुन्न। त्यस कारण लागि अभिभावकलाई सचेतना को कार्यक्रम चाहिन्छ। अभिभावक शिक्षामा जान्छौँ। अभिभावक गइसकेपछि अब अहिले हामीले पहिलाभन्दा धेरै चेतना आएको छ। पहिला हामीलाई हाम्रो बुवा आमा जिन्दगीभर हाम्रो स्कुलमा जानु भएन, हामीले जुन स्कुलमा पढ्यौँ कहिल्यै भिजिट गर्नु भएन, हामीले आफैले पढ्यौँ, पढे पनि पढ्यौँ, नपढे पनि पढेनौँ, होइन? तर अहिले के छ भने अभिभावकहरू सक्रिय नै सचेत नै हुनुहुन्छ। किनभने विश्व परिवेश वरपरको स्थिति अभिभावक सचेत नभई हुँदै हुँदैन, त्यस्तो अवस्था छ। यसैले अभिभावकले पनि पढ्नुपर्ने बुझ्नुपर्ने स्थिति छ। अहिले कस्तो कन्सेप्ट आयो भने घर एउटा ठुलो विद्यालय हो भन्ने कुरा आइसकेको छ। घरमा बच्चाले जे सिक्छ, जे जान्दछ, जे पढ्दछ, जे बुझ्दछ, त्यो कुरा उसको जीवनमा पनि प्रकट हुन्छ। यसैले घरका शिक्षक भनेका चाहिँ छन् झन् स्थायी शिक्षक हुन्, होइन? आमाबाट
6 घन्टा विद्यालयमा एउटा विद्यार्थीले बिताउँछ भने अरू 18 घन्टा त सबै घरमा नै बिताउँछ।
बिताउँछ, बाँकी समय त बिताउँछ। फेरि त्यो लाइफ स्किल फेरि घरमै सिक्छ बच्चाले। हाम्रो अरू स्कुलहरूमा त्यस्तो लाइफ स्किल त छैन। लाइफ स्किल भनेको बच्चा उठ्न सिक्ने कुरा हो, खान सिक्ने कुरा, राम्रोसँग खानु पर्यो, आर्ट अफ इटिङ सिक्ने हो घरमा, आर्ट अफ स्लिपिङ घरमै सिक्ने हो, art of respect to others, होइन, त्यो पनि घरमै सिक्ने हो। सम्मान कला, पाक कला घरमा चाहिँ हुन्छ, होइन? आमाले राम्रोसँग पकाउन सिकाउन सक्नुहुन्छ घरमा। सरसफाइ कला, वरपर घर आँगनलाई चिटिक्क पार्नको लागि बच्चाले कसेर लगाउन अथवा पढारकडा गर्न स्कुलमा सिक्दैन, घरमै सिकाउने हो। घरमा राम्रोसँग टोयलेट सफा गर्ने विद्यार्थीले स्कुलको टोयलेट पनि सफा गर्न सक्छ, होइन? आफ्नो ओछ्यान चिटिक्क पार्ने मिलाउने बच्चाले चाहिँ भोलि चाहिँ डेकोरेसनको चाहिँ काम राम्रोसँग गर्न सक्छ। त्यो कुरा चाहिँ त्यो लाइफ स्किल, आफू दैनिक स्नान गर्ने, ब्रस गर्ने, आएको पाहुनाहरूलाई welcome गर्ने, होइन? त्यसपछि करेसाबारीमा सब्जीहरू रोप्ने आदि इत्यादि धेरै कुराहरू छन् जुन कुरा जीवनका लागि आवश्यक छन्।
भनेपछि यसलाई प्रेरणा दिनका लागि अभिभावकको अहम जरुरी छ।
निमित्त अभिभावक शिक्षा जरुरी छ।
अहिलेको नेपालको परिदृश्यमा अभिभावक शिक्षा कतिको प्रभावकारी देख्नुभएको छ? अहिले दिएको कतिको पाउनुहुन्छ यहाँले?
होइन, धेरै परिवर्तन।
धेरै हदसम्म खालि विद्यार्थीलाई नै दोष लगाउने, शिक्षकलाई नै दोष लगाउने परिदृश्य रहन्छ, अलिकति अभिभावकलाई अछुतो, अलिकति बाहिर राखे जस्तो देखिन्छ।
हजुर हजुर, हो हो। त्यस्तो चाहिँ कस्तो छ भने अब अभिभावक आफै सक्रिय नभए त हुँदै हुँदैन। शिक्षकले पढाएको बच्चाले, शिक्षकले जसलाई बढी मिहिनेत गर्नुभएको छ अथवा विद्यार्थी स्वयंले जुन मिहिनेत गर्नुभएको छ त्यो कुरा चाहिँ घरमा सपोर्ट नभइकन, घरमा चाहिँ त्यसमा चाहिँ साथ समर्थन नपाइकन त्यो अझ सुदृढ, अझ समृद्ध र बलियो बन्न सक्दैन। त्यसैले अभिभावक शिक्षा अहिले सबै स्कुलहरूमा एकदम जरुरी देखिएको छ, सर्वोपरि विषय छ।
सर्वोपरि विषय छ।
र उहाँलाई के कुरा रियलाइज गराउनु पर्ने छ भने हेर्नुहोस्, तपाईँका सन्तान अत्यन्त सुन्दर छन्, तपाईँका बोझ होइनन् ती, तपाईँका अवसर हुन्, तपाईँको घरका सौन्दर्य हुन्। ती केटाकेटी छोराछोरी चकचक गरेका छन्, चञ्चल भएका छन्, यताउति हिँड्छन्, झगडा गर्छन् र पो तपाईँको घरमा प्राण भरिएको छ। यसैले तपाईँलाई बाबा बनाएका छन्, तिनले आमा बनाएका छन्। त्यसैले खुसी हुनुहोस् र उनीहरूको निम्ति तपाईँ लागिरहनु भएको छ, ठिक छ, तर अलिकति थोरै अलिकति सचेत होसका साथ लागिदिनु भयो भने झन् राम्रो हुन्छ, होइन? तपाईँले आफूलाई के ठान्न पऱ्यो भने म बा मात्रै होइन, म आमा मात्रै होइन, म शिक्षक पनि हो भन्ने सोच्नु पऱ्यो। र घरमा जसरी स्कुलमा शिक्षकले जे पायो त्यो बोल्नुहुन्न नि, जे पायो त्यो खानुहुन्न नि, उहाँले यताउति हेर्दा पनि, बोल्दा पनि, हाँस्दा पनि, हिँड्दा पनि बच्चाको अगाडि सतर्क भएर चाहिँ गर्नुहुन्छ नि, देखिनुहुन्छ नि, देखिनुपर्छ नि।
हरेक कुरामा विचार गर्नुहुन्छ, आफू एउटा आदर्श देख्न खोज्नुहुन्छ।
घरमा पनि यदि तपाईँले म शिक्षक हो है भने ठानिदिनु भयो भने, पल पल सोच्नुभयो भने तपाईँले बच्चाको अगाडि जे पायो त्यो खानुहुन्न, जे पायो त्यो बोल्नुहुन्न, होइन? उनीहरूसँग सप्रेम व्यवहार गर्नुहुन्छ र उनीहरूलाई चाहिँ ठिक कुराहरू सिकाउनुहुन्छ। त्यसैले हजुरले आफूलाई म महत्त्वपूर्ण चाहिँ शिक्षक हो, घरको शिक्षक हो भन्ने कुरामा चाहिँ स्वीकार्नु पर्यो र त्यो अनुसार काम गर्नु पर्यो भन्नका निम्ति पनि यो अहिले अभिभावक शिक्षा जरुरी छ।
फेरि समय कस्तो आयो भनेदेखि हरेक व्यक्ति सिकारु हो कि अहिले। स्कुल भनेको त लर्निङ सेन्टर हो नि त, सिकाइ केन्द्र हो नि त्यो। र त्यहाँ चाहिँ केवल विद्यार्थी मात्रै पढ्ने भन्ने होइन, त्यहाँ चाहिँ विद्यार्थीले पनि सिकेको हुन्छ, एउटा सिकारु हो, शिक्षक अर्को सिकारु हुनुहुन्छ, उहाँले पनि नयाँ नयाँ स्किल सिकिरहनु भएको छ, कसरी पढाउँदा बच्चाले पढ्छ। त्यहाँको चाहिँ हेडमास्टर पनि प्रिन्सिपल पनि अर्को सिकारु हुनुहुन्छ। यसरी व्यवहार गर्दा यसरी चाहिँ प्रभावकारिता हुँदो रहेछ, उहाँले सिकिरहनु भएको छ। अभिभावक पनि अर्को सिकारु हुनुहुन्छ, व्यवस्थापन समितिका म्यानेजमेन्ट कमिटीका मान्छेहरू पनि अर्को सिकारु, सबै सिकारु। यसैले जसले राम्रोसँग सिक्यो उसले राम्रोसँग चाहिँ सिकाउन सक्यो। राम्रोसँग सिक्नु हो भने त्यो स्कुलको प्रिन्सिपल राम्रो प्रिन्सिपल बन्न सक्नुहुन्छ, होइन? राम्रो शिक्षकले राम्रो तरिकाले त्यो मेथडहरू सिक्नु हो भने राम्रो शिक्षक बन्न सक्नुहुन्छ। अभिभावकले राम्रो तरिकाले अभिभावन कला सिक्नु हो भने असल अभिभावक बन्न सक्नुहुन्छ। यिनै कुराहरू हामी त्यो विषयमा त्यो सन्दर्भमा गर्छौँ।
अब अर्को कुरा, यहाँ त योगसँग पनि लामो समयसम्म अभ्यस्त रहनुभएको छ, यसलाई प्रशिक्षणात्मक कार्यक्रम पनि यहाँले सञ्चालन गर्नुभएको देखिन्छ। मानव जीवनका लागि एउटा सभ्य हुनका लागि, सुसंस्कृत हुनका लागि अथवा उसका लागि अनिवार्य तत्त्वका रूपमा योगलाई कसरी लिनुपर्छ होला?
यहाँले भनिहाल्नुभयो योग हाम्रो जीवनको अनिवार्य तत्त्व हो, होइन? हाम्रो चाहिँ जसरी योग
अहिले त सरकारी कार्यालयमा पनि कर्मचारीले उपस्थित हुनुभन्दा अगाडि 15 मिनट 20 मिनट योग गर्नुपर्छ भन्ने कुराको अभियान अहिले उठिरहेको हामी पाउँछौँ।
भए पनि उठेको छ, त्यो धेरै राम्रो कुरा हो। यसले चाहिँ के गर्छ भने योगले चाहिँ सबैभन्दा पहिला चाहिँ हामी आफूलाई चाहिँ सुन्दर बनाउँछ।
चित्तलाई
आफूभित्र जर्नी टु सेल्फ भनिन्छ नि, अन्तर्यात्रा, होइन? हामीले बाहिरको यात्रा त गर्छौँ, सबैभन्दा पहिला बाहिरको यात्रा गर्नको लागि अरूलाई भन्नको लागि पनि पहिला आफूले आफूलाई सुन्नुपर्छ, आफूलाई बनाउनुपर्छ, आफूलाई तिखार्नुपर्छ, होइन? यसैले जब तपाईँ स्वस्थ हुनुहुन्छ नि, जब तपाईँ चाहिँ सुदृढ सबल बन्नुहुन्छ, त्यो कुरा बल्ल अरूमा देखिन्छ, अरूमा चाहिँ प्रत्यायोजित हुन सक्छ। त्यसैको लागि पनि संसारमा व्यक्तिले शारीरिक मानसिक रूपमा आफूलाई तन्दुरुस्त अपडेटेड राख्नका लागि विभिन्न मेथडहरू अपनाउँछन्। हाम्रो पूर्वीय जुन हाम्रो सभ्यता छ, हाम्रो संस्कारले के गर्छ त भन्दा योगलाई तिम्रो दैनिक जीवनको चाहिँ अभिन्न अङ्ग बनाऊ भनेर भनेको छ। यसमा के छ त भन्दा हाम्रो समग्र योग ध्यान प्राणायाममा चाहिँ सधैँ सहभागी हुने जुन अभ्यासी हुन्छन्, त्यो अभ्यासीको चाहिँ समग्र शरीर एकनासले विकसित हुन्छ।
भनेपछि त पछिल्लो समय यही सभ्यतालाई पछ्याउनु पर्ने अवस्था देखा परिसकेको छ।
त्यो देखिएको विश्वव्यापी रूपमा नै यो यसको आवश्यकता महसुस गरिएको छ। अहिले त अब हामी कहाँ योग हो, विदेशतिर त्यही योग योगा भएर चाहिँ प्रचारित भएको छ। हामीले चाहिँ योग गर्छौँ, उहाँहरूले चाहिँ आफ्नो शैलीमा योगा गर्नुहुन्छ, त्यसले नयाँ तरिकाले उहाँले आफ्नो भन्नुहुन्छ, होइन? मैले भन्न खोजेको के त भन्दा जस्तो तपाईँले बक्सिङ खेल्नुभयो, जुडो कराटे खेल्नुभयो, त्यसको कुनै न कुनै साइड इफेक्ट हुन्छ। र तपाईँले प्राणायाम गर्नुभयो, तपाईँले योग ध्यान आसनहरू गर्नुभयो, no side effect at all. तपाईँको समग्र स्वास्थ्यको चाहिँ सबैभन्दा सुन्दर चाहिँ विधि विकल्प भनेको योगशास्त्र, योग हाम्रो पूर्वीय योग परम्परा, पतञ्जलीको चाहिँ जुन योग परम्परा छ, गोरक्ष योग परम्परा छ, यिनै परम्पराहरू योगको जीवन जुन शैली छ त्यो चाहिँ महत्त्वपूर्ण छ। सामान्यतया हामीले कम्तीमा पनि दैनिक आधी घन्टा आफ्नो लागि हरेक बिहान छुट्याउन सक्यो भने, आफैभित्र हेर्न सक्यो भने र त्यसले चाहिँ हामीले त्यो मार्फत सबैमा हामीले आफूले आफूलाई जोड्न सक्छौँ, होइन?
जस्तै अहिले त पछिल्लो समय हामी देख्छौँ नवपुस्ताहरूमा पनि विभिन्न किसिमका जुन किसिमका मद्यपानदेखि लिएर धुम्रपानदेखि लिएर हरेक कुराहरूमा अहिले लागेको हामीले देखिरहेका छौँ। सामान्य ड्रग्सको समस्यामा पनि फँसेको हामी देखिरहेका छौँ। 8-9 कक्षामा पढ्ने विद्यार्थीहरूमा पनि त्यो समस्या हामीले देखिरहेका छौँ। यो समस्या कहाँबाट आएको छ र यसलाई समाधान गर्नका लागि को वर्ग बढी सुसूचित हुनुपर्छ र के गर्नुपर्छ होला?
मलाई त यो जुन बच्चा बच्चीमा जे देखिन्छ नि त्यसको लागि मैले बच्चा बच्चीलाई मात्रै दोष दिन्न। हेर्नुहोस्, बच्चा बच्चीले जे देख्यो त्यो गर्ने हो नि। उनीहरूले जन्मिने आउने बेलामा आमाको काखबाट हातमा मोबाइल समातेर त आएको थिएनन्, ड्रग्स समातेर त आएको थिएनन् नि। आइसकेपछि बन्द थियो आँखा, हात पनि बन्द थियो, खुट्टा चल्दैन थियो, अपाङ्ग जन्मियो हो नि। आइसकेपछि बिस्तारै हात खोल्यो, आँखा हेऱ्यो, अनि संसारको चकाचौँध देख्यो, जे देख्यो उसले बिस्तारै लिँदै गयो, होइन, ग्रहण गर्दै गयो।
ग्रहण गर्दै गयो।
त्यसो भएको हुनाले हामीले चाहिँ अब बच्चा बच्चीलाई त्यसको चाहिँ मेरिट्स र डिमेरिट्सहरू, त्यो चाहिँ दुर्व्यसन के हो, होइन, त्यसको लागि चाहिँ हामी हाम्रो जीवनशैली कस्तो हो भन्ने कुराको दैनिक अभ्यास हुँदै हुँदै गयो भने योग भनेको एउटा अनुशासन पनि हो कि, होइन।
योगले चाहिँ हामीलाई सम्पूर्ण रूपमा अनुशासित तुल्याउँछ। हाम्रो आहार विहारदेखि लिएर हाम्रो चिन्तनदेखि लिएर हाम्रो शरीरलाई चाहिँ सुगठित गर्नेदेखि लिएर मनलाई चाहिँ व्यवस्थित गर्नेदेखि लिएर सबै कुरामा एकसाथ त्यसको प्रभाव पर्छ। त्यसो भएको हुनाले सानैदेखि नै बच्चा बच्चीले पनि त्यो योग ध्यानको अनुशासनमा आफूलाई अभ्यस्त तुल्याउँदै गयो भने, त्यसको अभ्यास गर्दै गयो भने उनीहरूको जीवन पनि, उनीहरूको पनि अब आहार पनि शुद्ध हुन्छ। आहार शुद्ध भएपछि सत्व शुद्ध, आहार शुद्धि सत्व शुद्ध भनेर भनिन्छ। त उनीहरू सात्विक दिशामा अघि बढ्न थाल्छन्। यसैले हरेक विद्यालयहरूले चाहिँ विद्यार्थीहरूलाई विभिन्न खालका दुर्व्यसनमा जानुभन्दा अगाडि नै यस्ता खालका चाहिँ उनीहरूलाई त्यसमा रुचि बढाउने ढङ्गले हामीले योगको चाहिँ अभ्यास गराउन सक्छौँ। र यसको लागि भने जस्तै पहिलाकै कुरा आइहाल्यो,
त्यही त, अन्य विषयमा नसा लगाउन सकिएन र विद्यार्थीहरू त्यतातर्फ आकृष्ट भए अथवा नवीन पुस्ता चाहिँ त्यतातिर लाग्यो, रचनात्मक कुरामा नसा दिन सकिएन।
हो नि, सही कुरा हो, सकिएन। नसा, अब नसा पनि यसलाई म त यसो भन्न चाहन्छु, रचनात्मक चाहिँ विषयमा ऊ चाहिँ अभ्यस्त हुन सकेन, उसलाई लगनशील हुन सकेन भनौँ न। अब चाहिँ त्यो भएको भएदेखि उसलाई त्यो अरू कुराहरू बेकार जस्तै लाग्न सक्थ्यो, रहन्थेन।
समय पनि फेरि रहन्थेन, खाली दिमाग भयो भने अनि अन्य अन्य विषयवस्तुहरूमा
अब यो दुर्व्यसनमा बच्चा फस्नुका धेरै कारणहरू छन्। हेर्नुहोस्, अब अहिले चाहिँ कस्तो छ भने बुवा आमाले पनि छोराछोरीलाई त्यति राम्रोसँग नहेर्ने अवस्था भयो कि बच्चा बच्चीलाई छोडेर व्यस्त जीवन, अब आफ्नो आफ्नो ढङ्गले काम गरौँ भन्ने खालको जमाना आयो।
आफ्नो व्यस्त जीवन।
अब छोराछोरीको लागि नै के मरेर बस्ने। अब पहिला पहिला के हुन्थ्यो त, डिभोर्स नै हुन्थेन, सम्बन्ध विच्छेद धेरै कम हुन्थ्यो। अहिले के छ भने पहिला पहिला हाम्रो चाहिँ घर परम्परा, हाम्रो वरपर हेर्दाखेरिमा श्रीमान श्रीमतीहरू जतिसुकै झगडा गरे पनि छोराछोरीलाई हेरेर ती छोराछोरीले बुढाबुढीलाई मिलाइदिन्थे कि बुवा आमालाई मिलाइदिन्थे, होइन?
मध्यस्थ गर्दा गर्थे।
कम्प्रोमाइज, छोराछोरीलाई हेरेर कम्प्रोमाइज। अहिलेको जमाना के छ भने ए तिनलाई पनि गोली मार्ने भन्ने जमाना आयो। बच्चा बच्ची के छ भने आफ्नो आफ्नो लाइफ हो, आफ्नो स्टाइल हो, यो संसार आफ्नो समाजमा रमाउनुपर्छ भन्ने जीवनशैली आयो। यसैले त्यसले गर्दा पनि बच्चा बच्ची के त युरोपतिर ड्रगिस्ट छ नि त धेरै बच्चा बच्ची, किनभने 15-16 वर्षपछि अब बुवा आमा छोड्छन्, उनीहरूले घर छोड्छन्, उनीहरूलाई अप्ठ्यारो हुन्छ, तनाव हुन्छ, वरपरका साथीहरू कम्पनी त्यस्तै हुन्छ। त्यो तरिकाले विभिन्न तरिकाले बच्चाहरू दुर्व्यसनमा जाने हुने। हेर्नुहोस्, यसैले प्यारेन्टिङ नै फेरि घुमिफिरी त्यहाँ आउँछ कि अभिभावनका लागि। र चाहिँ त्यसले चाहिँ के छ त भन्दा हामीले बच्चा बच्चीलाई राम्रोसँग हेऱ्यौँ, राम्रो चाहिँ गुड प्र्याक्टिसेसहरू, गुड चाहिँ राम्रो सभ्यताहरू, राम्रो सभ्यता संस्कारका कुराहरू सिकायौँ भने समयमै छुट्न सक्छन्।
यो चाहिँ अब यो हामीले अरूलाई दोष दिन्छौँ धेरै कुराहरूमा, असल सभ्यता आफूबाटै निर्माण गर्नुपर्छ भन्ने कुराको चेतना धेरै व्यक्तिहरूमा कम देख्छौँ। त्यो हामीमा पनि लागू होला, अन्य व्यक्तिमा पनि लागू होला। त्यसलाई अपनत्व गरेर अगाडि बढ्न के गर्नुपर्छ होला?
व्यक्तिले कमिटमेन्ट गर्नु पर्यो, सबभन्दा पहिला सङ्कल्प गर्नु पर्यो। लाई म मेरो एटलिस्ट मैले अर्कोलाई भन्दा मैले आफूलाई सबभन्दा पहिला बनाउँछु, मैले गरेर देखाउँछु, योभन्दा यसमा चाहिँ म चुक्दिनँ, यो कुरामा चाहिँ म कहिले पनि पछाडि पर्दिनँ, म झुक्दिनँ, चुक्दिनँ, मैले यसलाई अभ्यास गर्छु, यो चिज म खान्न, यो चिज मैले बच्चाको अगाडि बोल्दिनँ, समाजको अगाडि मैले यो काम गर्दिनँ, म यसको लागि निरन्तर रूपमा लाग्छु, यो नै मेरो प्यासन हो, यो नै मेरो पहिचान हो, यो नै मेरो चाहिँ भन्ने ढङ्गले हामीले कमिटमेन्टका साथ आफ्नो जीवनशैलीलाई बदल्ने खालको चाहिँ अनुशासनमा बस्यो भने त्यसको प्रभाव वरपरका मान्छेहरूमा देखिहाल्छ।
रचनात्मक सभ्यता
प्रत्येकले गर्नु पऱ्यो कि सर, होइन र? जस्तो एउटा चाहिँ एउटा हलमा 100 जना मान्छे रहेछन्, त्यो 100 जना मान्छेहरू चाहिँ बोलिराखेका थिए, एउटाले एउटा बोलेको थियो, अर्कोले अर्को बोलेको थियो, अनि 100 जना व्यक्ति एक एकजना व्यक्ति बोल्दा बोल्दा त्यो हलमा पुरै हल्ला भयो। अनि एकजना योगी आउनुभयो, उहाँले अब एकछिन ध्यान गर्नुहोस् है, तपाईँले चाहिँ आँखा चिम्म गर्नुहोस् त भन्नुभयो, आँखा चिम्म गर्नुभयो, मुख बन्द गर्नुभयो, त्यसपछि के भयो त आवाज बन्द भयो, शान्ति प्रकट भयो। त्यहाँ सबैलाई अराएको त थिएन नि, त्यहाँ एउटा व्यक्तिले, प्रत्येक व्यक्तिले आफ्नो मुख बन्द गरेका थिए, आँखा बन्द गरेका थिए, व्यक्तिले आफैले आफैलाई हल्ला गर्नबाट जोगाएको थियो। प्रत्येक व्यक्तिले आफूलाई व्यवस्थित गर्यो भने उत्तिखेर यो समाज व्यवस्थित हुन्छ र हाम्रो बच्चा बच्चीलाई पनि हामी त्यसको प्रभाव पार्न सक्छौँ। यसरी नै हाम्रो चाहिँ मानवीय सभ्यता चाहिँ अझ विकास हुँदै अगाडि बढ्छ।
भनेपछि विकास हुँदै जान्छ। अलिकति अब यो सृजनशीलताको पाटोलाई मैले जोड्न चाहेँ।
हजुर, स्योर।
अहिले सृजनशील हुने कुरा, रचनात्मक हुने कुरा, खोज अध्ययन र अनुसन्धानमा डुब्ने कुरा अलिकति फितलो भइरहेको छ, अलिकति बाहिर गइरहेको देख्छौँ हामीले।
हजुर।
नवीन पुस्ता होस् अथवा पुरानो पुस्ता होस्, त्यो खोज अध्ययन अनुसन्धान र सृजनशील बन्नुपर्छ भन्ने किसिमको भावना कम छ। तत्कालै फाइदा हुने विषयवस्तुहरूमा बढी महत्त्वाकांक्षी भएर अगाडि बढेको देखिन्छ। के छ यसको असर र रचनात्मक अथवा सृजनशील हुन के गर्नुपर्छ?
अब यो क्रिएटिभिटी पनि अब देशकाल परिवेश समय सापेक्ष यो बदलिँदै जान्छ। अहिले चाहिँ युट्युबको जमाना छ, युट्युबमै पनि क्रिएटिभिटी देख्न सकिन्छ नि त, सामाजिक सञ्जालमा पनि नयाँ सिर्जना गर्न सकिन्छ परिवेश परिस्थिति अनुसार।
अब यो प्रविधिको चाहिँ सृजनशीलतातिर लाग्दाखेरिमा हामीले अरू चाहिँ साहित्यिक, शैक्षिक, चाहिँ दार्शनिक सृजनशीलताहरू चाहिँ छायामा परेको अवस्था चाहिँ पक्कै छ, होइन? जस्तो कविता लेख्न छोड्यो मान्छेले, पढ्नै छोड्यो भन्नुहोस् अब अक्षर बिग्रिसक्यो, अक्षर यसो लेख्न लाउनुपर्छ, अब ल्यापटपमा काम गर्दा, मोबाइल चलाउँदा चलाउँदा अथवा लेख्न नपर्ने अवस्थाले अक्षर बिग्रियो।
अभ्यस्त टुट्यो।
अक्षरको सृजनशीलता चाहिँ अब लिपि कति सुन्दर हुन्थ्यो नि मान्छेहरूको, कति राम्रो लेख्थ्यौँ हामी पहिला पहिला, हाम्रो अक्षरले नै मान्छेको मनोविज्ञान प्रकट हुन्थ्यो, त्यो राम्रो अक्षर छैन अहिले, त्यो सृजनशीलता घट्यो, होइन? त्यसपछि बोल्ने वक्तृतामा मान्छेले मिठो तरिकाले बोल्न सक्छ, मान्छेहरूलाई प्रभाव पार्न सक्छ, त्यो कला, आर्ट अफ स्पिकिङ भनिन्छ नि, मान्छेलाई कस्तो छ भन्दा अहिले रुखो सुखो खालको ढङ्गको भयो। त्यो सृजनहीनता चाहिँ प्रत्येक व्यक्तिको जीवनमा देखा पऱ्यो। यसलाई के गर्नु पऱ्यो त भन्दाखेरिमा मैले कसरी चाहिँ यो चेतना नै हो स्वयंभित्र आउने, कसरी मैले आर्टिस्टिक लाइफ बाँच्न सक्छु, मेरो चाहिँ आर्ट अफ लाइफ के सर, होइन? Art of sleeping, art of eating, art of speaking, art of sitting पनि भनौँ अब, होइन? अब आर्ट अफ डुइङ एभ्रिथिङ, होइन? हरेक कुराहरूलाई चाहिँ कलात्मक ढङ्गले हामीले गर्नुपर्छ भन्ने चेतना जब तपाईँसँग गहिरोसँग बस्छ, हरेक काममा त सृजनशीलता देखा पर्छ, प्रकट हुन्छ।
हस्, आफ्नो व्यस्त समयका बावजुद पनि बागमती टेलिभिजनको यस सभ्यता कार्यक्रमलाई समय दिनुभयो, यसका लागि यहाँप्रति हार्दिक नमन।
यहाँलाई धेरै धेरै धन्यवाद। सानो मान्छेलाई ठुलो चाहिँ मञ्च दिनुभयो, यसको लागि यहाँको चाहिँ ठुलो हृदयप्रति म हार्दिक आभार व्यक्त गर्छु र बागमती टेलिभिजनलाई पनि बागमती सभ्यतालाई प्रचार प्रसार गर्ने सन्दर्भमा जुन किसिमको यो सभ्यता कार्यक्रममा चाहिँ मलाई बोलाइदिनु भयो, यो अभियान तपाईँले चलाउनु भएको छ। हाम्रो सभ्यता एक प्रकारको बागमतीको सभ्यता पनि त हो नि, होइन? टेलिभिजनको नामै बागमती छ, यसैले हाम्रो यो सभ्यता कायम रहिरहोस्। सभ्यता कार्यक्रम मार्फत बागमती टेलिभिजनले त्यसलाई बचाउने काम गरेको छ, यहाँले त्यसको चाहिँ सञ्चालन गर्नुभएको छ। यो सुन्दर अवसरका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस् हस्। नेपाली सभ्यता विशिष्ट रहेको छ। हामी पूर्वीय एउटा सभ्यताबाट अनुप्राणित छौँ, जसका कारणले गर्दा हामी अक्षुण्ण रहेका छौँ। हामीले गरेका क्रियाकलापहरू कतै पाश्चात्य सभ्यतालाई भित्राउँदै गर्दा आफूभित्र रहेको गहन तत्त्व भुलेका त छैनौँ। हाम्रो जीवनका हरेक क्षेत्र, पेसा, व्यवसाय, प्रविधि हरेक क्षेत्रमा हामी अभ्यस्त हुन्छौँ, तर आफू के हौँ भन्ने कुरा कदापि बिर्सनु हुँदैन। आजको कार्यक्रममा विशिष्ट अतिथिज्यू दर्जनौँ पुस्तकहरू सिर्जना गर्नुभएको छ। साहित्यसँग सम्बन्धित भएर, दर्शनसँग सम्बन्धित रहेर अथवा अध्यापनसँग सम्बन्धित रहेर विविध पुस्तकहरू सिर्जना गर्नुहुने र योगलाई एउटा महत्त्वपूर्ण धर्म बनाएर पूर्वीय सांस्कृतिक वाङ्मयका अनुयायी विशिष्ट साधक लक्ष्मण भण्डारी आजको कार्यक्रममा अतिथिका रूपमा रहनुभयो। आगामी अङ्कमा पक्कै पनि फरक व्यक्तित्वसहित सभ्यता कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षमा रहनुहुने मित्रहरू र म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। नमस्कार।